मान्य श्री महेन्द्र राय यादव।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीजीसँग म स्पष्ट हुन चाहन्छु। उहाँले अहिले सम्बोधनमा संविधान सर्वस्वीकार भन्नुभएको छ, तर समाजवादी पार्टीसँग उहाँले दुई बुँदा सम्झौता गर्दाखेरि संविधान संशोधनको विषय सम्मति गर्नुभएको थियो। त्यस कारणले संविधान संशोधनको के छ स्थिति त्यसको बारेमा। दोस्रो, यो देशमा राजनीतिक स्थिरता, सरकार त स्थिर छ, राजनीतिक स्थिरता छैन। जबसम्म राजनीतिक मुद्दालाई सम्बोधन हुँदैन भने राजनीतिक स्थिरता हुँदैन। तेस्रो प्रश्न, हुलाकी सडक गौरवको योजनामा राखिएको छ, तर हुलाकी सडकको व्यथितिको स्थिति छ। अहिले हुलाकी सडक भनेको प्रदेशमा पठाइएको छ। तराई मधेसमा होइन सिँचाइको अवस्था एकदम कमजोर छ। अहिले पनि 900 बोर्डिङहरू जडान भएको छ, डिप बोर्डिङहरू सञ्चालनमा छैन। नदी नियन्त्रणको लागि हामीले प्राधिकरणको कुरा उठाएको थियो, हुन सकेन। र सामान्य स्वयं प्रधानमन्त्रीजीले यो कृषि आधुनिकीकरण प्रधानमन्त्री कृषि आयोजना यो लथालिङ्ग अवस्थामा छ, यसलाई सुधार हुने र यसलाई छानबिन हुने अवस्था छ कि छैन। त्यसकारण नागरिकता विधेयक मलाई चाहिँ 2 वर्ष सरकारको भयो।
मान्य श्री दिव्यमणि राजभण्डारी।